न के हुँदो रहेछ।
हार्ट एट्याक नै आउँछ मान्छे अनि फेरि
एनएफएस 900 पुगिसक्यो। जेएफएल त 584 हो नि त।
कुरा काट्ने।
लो क्याप हो, लास्टै लो क्याप हो।
हजुर, के प्रकाश भयो?
फेरि फाइनेन्स बढ्न थाल्यो है।
यो कता हेर्ने कता हेर्ने भयो कि हामी अलमल अलमल।
अरे बाबा, सिधा सिधा थोडी मुखमा चम्चा हालेर सिकाइदिने हो र कसैले यहाँ।
दिपेन्द्र सरले पिएफएल लगभग 690मा लग्यो भने, 80 भन्दा माथि लग्यो भने मान्छे त सुरु सुरु किन्ने आइहाल्छ नि। यो लेभलमा राखिराख्नुपर्छ अझै, अनि झुकझुक झुकझुक 10 दिन जति होस् न।
अलिक बिग्रियो तपाईँलाई बिग्रियो।
दिपेन्द्र सर, यो चाहिँ गर्नु पऱ्यो, 5 दिन चाहिँ राख्नु पऱ्यो यो लेभलमा। हेरौँ न मान्छेको मन कस्तो रहेछ यो लेभलमा के गर्दो रहेछ।
देखिहाल्यो नि मन्त्रीको मन, मान्छेको स्टक बढेको चाहिँ देखि नसकेर डाले किटकिट किटकिट भइसक्यो, देख्यो छर्लङ्गै भइसक्यो।
होइन यस्तो होइन, 5 दिन मतलब धैर्य नगर्न सक्ने मान्छेले स्टक मार्केटमा नगर्नु नि।
दिपेन्द्र दाई नमस्कार। हेलो दिपेन्द्र दाई नमस्कार।
जय श्रीराम भन्नुहोस् न।
तर मन्त्री भाइले भने ठिकै हो, जहिले त्यो पिएफएल पिएफएल हरियो हरियो बनाएर के गर्ने थियो? प्यानिकहरूलाई फाल्न दिनु पऱ्यो नि सर।
होइन, मैले प्यानिक ल्याएँ होइन क्या, यो अलिकति कन्फ्युजन लेभल हो क्या। यो 660 70 यो लेभलै यस्तै हो क्या। यो लेभलमा राखिराख्यो भने हेरौँ न के हुँदो रहेछ क्या, त्यो भन्नु खोजेको हो क्या।
नेपाल फाइनेन्स जस्तै, नेपाल फाइनेन्स जस्तै।
मजा आउँछ नि त हामीलाई पनि, नकिने पनि किने पनि हेर्न मजा आउँछ क्या।
निमा म्यामले उहाँ रियाक्ट गरिसक्नुभयो पिएफएलको कुरा गर्दाखेरि।
हाँस उठ्यो क्या मलाई त भित्रैबाट मन्त्रीको कुरा सुनेर। हेर्नुहोस् मन्त्री भाइ र अर्को हुर्ली भाइ कि को भाइ, तपाईँहरूसँग पिएफएल छैन भने अहिलेको अहिले तुरुन्त किनिहाल्नुहोस्, 655मा पाइरहेछ, त्यसपछि ढुक्क हुनुहोस्। यो अझै घट्ला, 650मा आए हुन्थ्यो, 40मा आए हुन्थ्यो भन्दा भन्दै तपाईँको गाडी छुट्यो।
होइन, मैले नआओस् नआओस् भने होइन कि यो लेभलमा चाहिँ बस्छ भन्ने देखिसक्यो कि। यो लेभलमा कन्फ्युजन लेभल हो क्या, 650 होइन, 655, 660, 645, यो कन्फ्युजन लेभल हो कि सिधा भन्नुपर्दाखेरि। अनि यो लेभलमा चाहिँ राखिराख्दाखेरि 5 दिन मजा आउँछ भनेको चाहिँ तपाईँहरूको रियाक्सन सबैको हेर्नु।
बुझ्यो त्यो भने बुझ्यो, तपाईँको मजा बुझ्यो। को सरले अघि नमस्ते भन्ने हुनुहुन्थ्यो, सर आउनुभयो, दिपेन्द्र सर आउनुभयो, ल राख्नु कुरा सर।
दिपेन्द्र दाई, यो गुडविल फाइनेन्सको विषयमा अलिकति राखौँ न।
हजुर, के राख्नु पर्यो? One of the best finance हो, one of the strongest fundamental छ र राम्रै हुन्छ मलाई लाग्छ।
यो कतिसम्म जान सक्ला?
अब हेरौँ, अब आज मर्निङ सोज the day, आज देखाइहाल्छ यसले।
ओके दाई।
कति कारोबार भइसक्यो अहिले?
के को जिएफसिएलको सर?
हजुर।
जिएफसिएल होइन, जिएफ, मेरो त कस्तो किलो बिग्रेछ, 47,996।
47,000 भइसक्यो।
हजुर, 47,000 भइसकेछ। बाफ्रे बाफ, किन भन्नुहुन्छ दिपेन्द्र सर, यो त स्लो हो नि पहिलाको अस्ति।
अब यो जम्मा जम्मा 20,000 छ सेलर, अब के गर्ने?
होइन, अब यसरी नै चलाउने हो नि कहाँ एकचोटि मोमेन्टम ल्याउनु भइहाल्यो नि 4%को, किन चाहियो धेरै मोमेन्टम अहिलेको लागि?
दाई सर्किट लगाउनु पर्यो।
ल बधाई।
दाइ, यो एनएफएसको बारेमा नि एक शब्द जाओस् न।
कसको बारेमा हजुर? म त यहाँ 10-10 किता दिएर फाइनेन्स झारिरहेको छु।
हँ?
फाइनेन्स 10-10 किता दिएर झारिरहेको छु अलि। कित्ता पाएन कि मार्केट झर्दा पनि कित्ता पाएन कि, गजब कुरा यो हो।
कुन चाहिँ हो?
मिच्छु भन्नु फाइनेन्स तपाईँ
हेलो दिपेन्द्र सर।
हजुर।
महाराजा हो, फाइनेन्स महाराजा नै ठुलो हो कि फाइनेन्स मिच्छ भन्दा, मैले आज घोषणा गरेँ।
सर, यो हाम्रो आइसिएफसी कस्तो छ सर? आइसिएफसी र एमएफआइएल मञ्जुश्री।
राम्रो छ, मञ्जुश्रीको कित्ता बढी छ, त्यति प्रब्लम हो।
तर त्यो पनि बढ्छ दिपेन्द्र सर, यो कुरा चाहिँ भन्नुहुन्छ नि त, जस माथि
तलै रहेछ कि तर यिनीहरू चाहिँ
हजुर।
अलिकति तलैको लेभलमा रहेछ कि 500कै लेभलमा।
ठिक छ।
गुहेश्वरी फाइनेन्सको बारेमा पनि केही भनिदिनुहोस् न सर।
गोहेश्वरी राम्रो छ तर मसँग छैन साथी।
यो पनि बढ्छ, तर यस्तो हो क्या, हामी चाहिँ सबैमा चढेर हिँड्ने हो क्या, लेब्लो रस लिने अनि निस्किने।
हजुर।
दाई, यो गुडविल अहिले बाइङ रेन्जमा हो र?
उठाउँदा भन्यो।
के हजुर? मैले फेरि एउटा कुरा साथीहरूलाई अनुरोध गरेँ है, हामी यहाँ ज्ञान गुणको कुरा गरिरहेछौँ, हामीले हाम्रो एक्सपिरियन्सको कुरा गरिरहेछौँ। हाम्रो कुरा सुनेर बाई सेल कुनै पनि डिसिजन नगर्नु होला है साथीहरू, मात्र आफ्नो बुद्धि विवेकले हजुरहरूले डिसिजन गर्नु होला। त्यति चाहिँ मैले हजुरहरूलाई आग्रह गरेँ है।
दिपेन्द्र सरले छोडेको I love you Dipendra sir भन्ने सबैले छोड्यो, मैले चाहिँ बिर्सेको छैन है Dipendra sir, I love you Dipendra sir. खै दिपेन्द्र सर, मैले सुनिनँ केही पनि तपाईँले भनेको।
के भन्ने त यार साथी, यहाँ मान्छेहरूले के भन्न थाल्ला।
दिपेन्द्र दाई, हेलो दिपेन्द्र दाई।
लभ you to भन्नु।
हजुर हजुर
मेरो एउटा क्वेसन थियो दाई।
भन्नुहोस् नि sir.
I love you too much दाई।
I love you too हजुर।
त्यस्तो पनि question हो त?
I love
यो क्वेसन हो त?
अब अर्कोले ट्री भन्ने होला, भन्ने होला क्या हो।
NFS.
अहिले सबैले I love you I love भन्छन्, एकछिनमा दिपेन्द्र सर हुनु भएन फेरि कुरा काट्नु।
सबै मुखमा राम राम, बगलीमा छुरा।
होइन।
2 रुपियाँ फाइदा भयो I love you, 3 रुपियाँ घाटा पर्यो, अनि त्यसपछिबाट दिपेन्द्र चोर भन्ने।
यस्तो यस्तो
I hate you भन्छ, पछि फेरि घटे।
होइन, दिपेन्द्र सरले चाहिँ हिट कसैलाई गर्न सक्नुहुन्न है। हामी यो रुममा आएको मान्छेलाई चाहिँ स्पेसल्ली फाइनेन्स चाहिँ
त्यत्रो I love you भन्नेहरूले नाफा कमाएकोले त 10% डोनेट गरे भइहाल्यो।
त्यो भएर चाहिँ हामीले चाहिँ कसैले त्यो कुराहरू गर्नु पर्दैन कि अलिअलि त जहाँ पनि त्यति अलिअलि घटना घटिहाल्छ नि जहाँ पनि अलिअलि, तर हामी चाहिँ फ्यामिली नै हो।
त्यो मार्केट खस्यो है, मार्केट खस्यो, रातो भयो। अब फाइनेन्सको पाला आयो।
मार्केट रातो भए पनि केही फरक पर्दैन हजुर, जे भए पनि।
त्यही त फाइनेन्सको पाला आयो। अस्तिदेखि रातो भए त कमाइरह हो फाइनेन्सले।
उल्टा भयो है।
अब फाइनेन्सको।
जम्मा 21,000 बाँकी, अब के गर्ने?
कसमा 21,000 सर?
जी। अब त्यसलाई जी बनाएर अरूमा जाने हो क्या हो सर?
22। होइन, पहिला यो सिद्ध्याउनु।
जेएफएलमा पनि 23,000 छ सेलर।
खै त यो त पोखरा त हरियो भयो, एकछिन रातो बनाऊँ है।
आइसिएफसीमा 14,000 मात्र।
अँ।
एकछिन रातो त बनाउनु पर्यो नि म्याम।
भोलि हो र आज सर किन?
राख्ने हो कि दिपेन्द्र सर 5 दिन हेर्छु कि म कुन छ।
रातो भए पो यो फाइनेन्सहरू दिन्छन् मान्छेहरू, हातेर सस्तोमा दिन्छन्।
मैले दिपेन्द्र सर यो 5 दिन,
धेरै दिन भयो हरियो भयो पोखरा, रातो बनाउनुपर्छ गुरु।
दिपेन्द्र सर यो 5 दिन चाहिँ पोखरा खाना तपाईँले राख्नुभयो भने लर्निङ प्रोसेस हुन्छ कि मेरो चाहिँ तपाईँको होइन एउटा किताब लेख्दाखेरि चाहिँ यो पनि आउँछ कि यो पिएफएलको बारेमा पनि ढुक्क भएर बस्नु।
दिपेन्द्र सर हेर्नुहोस् है, यहाँ अहिले हजुरलाई I love
मन्त्री सरले कुन लिनुभएको छ फाइनेन्स?
यो के कुरामा फकाउँदै हुनुहुन्छ थाहा छैन, होस गरेर गर्नु होला है सर।
खै।
मन्त्री सरलाई के छ, रुमबाट रिमुभ गरिदिनु भयो भने त हिजो रोइला गरिराख्नु भएको थियो त अर्को रुममा।
मलाई के रिमुभ हानेको थियो र त्यो मैले रिमुभ हानेन, मैले चाहिँ त्यो कुरा गर्दिनँ।
कसले?
मैले रिमुभ कहाँ हानेको, म रिमुभ खाएको छैन। त्यो एउटा साथीलाई भएको भन्ने कुरा हो। त्यो दिमा म्यामसँग कुरा भइसक्यो होला।
अनि सबै महाराजा हुन्, सबै राजा हुन् भन्दै हुनुहुन्थ्यो त हिजो।
होइन, कसले रिमुभ गर्यो मलाई थाहा छैन।
को बोल्नु भएको छ?
यो रुममा हो र?
होइन, प्रजातन्त्र देशमा चाहिँ होइन सबै राजा हुन्छ भन्नु खोजेको हो। त्यस्तो मैले के भने
त्यो त अर्को रुममा भनिराख्नु भएको थियो।
अनि कहाँबाट कसलाई?
यो मन्त्री भाइलाई यो पिएफएलसँग के को दुश्मनी हो?
यो अलिक पाकेको छैन रे, यसको अलिक बेला भएको छैन रे।
होइन, यस्तो हो, हिजो दिपेन्द्र भन्ने एउटा सर हुनुहुन्थ्यो नाम होइन, उहाँको नाम होइन दिपेन्द्र राख्दाखेरि मलाई त्यस्तो प्रब्लम थिएन कि, तर यहाँ मान्छे प्रब्लम भयो भन्ने कुरा गर्दाखेरि मैले दिपेन्द्र सरको एकचोटि नामको के अरे राख्छु भनेर सोधेको नि थिएँ, फोटो पनि राख्छु भनेर सोधेको थिएँ कि मसँग छ त्यो अहिले कमेन्ट पनि अहिले मैले हिजो राखेको थिएँ।
अँ। अँ।
दिपेन्द्र सरले ओके डियर होइन भनेर लेख्नु भएको थियो, you can भनेर लेख्नु भएको छ दुईचोटि कमेन्ट।
अँ। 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 अँ।
त्यो लेखेपछि मलाई के लाग्छ भन्दाखेरि त्यो दिपेन्द्र सर कुल हुनुहुन्छ एटलिस्ट होइन, अरूले पनि त्यो खास गरी दिपेन्द्र सरको पर्सपेक्टिभ बुझ्न नचाहेर हो कि आफ्नो मात्रै पर्सपेक्टिभ राखेको हो जस्तो लाग्यो कि।
अँ।
अनि त्यही भएर चाहिँ अनि उहाँ मान्छेले अलिकति धेरै नै भनेको भन्ने जस्तो फिल गरेँ, अनि त्यही भएर नगरिदिनु भन्ने ट्राई मात्रै गरेर त्यही भएर त्यहाँ बोल्न गएको थिएँ एकचोटि, त्यो चिन्ता नगर्नु भनेर।
मैले त्यो फोटो नराख्नु भनेकोमा चाहिँ तपाईँलाई अलिकति कुरा बुझेन हो?
होइन, चित्त नबुझ्ने कुरा होइन, त्यो मान्छेलाई रिमुभ हान्ने भन्ने कुरा चाहिँ अलिकति चित्त बुझेन, कसले हाने, तर हानेको हो कि थाहा छैन है त्यो भन्ने।
अरे बाफ्रे, मैले त कहिले गरिदिएँ है।
दिपेन्द्र सर, यो जोशीको पालो कहिले आउँछ जोशीको?
अहिले आउँदैन हजुर।
निमा म्याम, यो मन्त्रीज्यूलाई सोध्नु पर्यो कि त पिएफएल किनेर टन्नै किनेर राख्नु, नभए त्यस्तो कुरा नबोल्नु भन्नु त।
अँ, मैले अघि 55मा आउँदाखेरि भएन भाइ साहब, जति चाहिन्छ
4 बजेपछि निमाजी, 4 बजेपछि म यो तयार निमाजी हजुरसँग है।
कहाँबाट आयो यत्रो? मार्केट घटिरहेछ यता। के हो, मेरो आवाज आइरहेछ नि साथीहरूलाई?
सुनाउनु आज सर।
आइरहेको
यत्रो
24।
बिस्तारै न साथीहरू, बिस्तारै हिँडौँ है।
जिएफसीमा हजार 25,000।
यता फाइनेन्स इन्डेक्स घटिरहेछ, यता जिएफसिएल बढिरहेछ। यस्तो यसरी नगरौँ, बिस्तारै हिँडौँ साथीहरू।
ल एनएफएस 7 भनेपछि 90मा 7 घट्यो, 83, 83 पोइन्टको करेक्सन एनएफएसमा।
अँ,
भनेपछि
अब जोशी सेल गर्नु त हुन्छ त दिपेन्द्र सर, वेट गर्न कति पर्ने हो?
907 दिन।
सर आज अर्कै ठाउँमा हुनुहुन्छ हो अलिकति।
के भन्नुभयो?
एउटा साथीले सोधिरहनु भएको थियो, जोशीको कुरा सोध्नु त सर।
जोशीमा छैन म अहिले, आउँदिन पनि, क्लियर भनिदिन्छु। किनभने अहिले मसँग जति छ पहिला त्यो हेर्नु पर्यो नि। मैले अलिकति फाइनेन्सतिर छु अहिले, म त्यहाँ उतातिर जान्न होला मेरो साथी।
अब रेट त धेरै घटेको छ है त जोशीमा पनि घट्न त अरू सब हाइड्रो 500 कटे, जोशी त कट्न पर्ने हो।
अलिअलि आफू पनि जिम्मेवारी उठाउनु पर्यो सबै साथीहरूले, मात्र म माथि डिपेन्डेन्ट हुनु भएन, त्यति मैले रिक्वेस्ट गरेँ।
त मैले हो जोशीलाई है ठेकेर राखेको छु। अब दिपेन दाइले अलिकति बल लगाइदिनु भयो भने 400 पुग्थ्यो।
दिपेन्द्र दाइले कहाँ कहाँ बल लगाउने साथी, यो कुरा बुझिदिनु पर्यो नि अलिकति। यो कुरा बुझिदिनु भयो भने तपाईँले मेरो पर्सपेक्टिभ बुझ्नुहुन्छ है।
दिपेन्द्र सर, यो ठ्याक्कै यो के अरे किताहरूको हिसाब गर्दा ठ्याक्कै क्या अब त्यो अनुसारले।
के भयो यो 15सम्म किन खाइयो? कसले खाएको यो? कस्तो बदमासहरू छन्।
अनि दिपेन्द्र सरले भन्दा अगाडि खानु परेन त? 609मा दिपेन्द्र सरलाई चाहिएपछि यहाँ लुट्ने भइसक्यो यहाँ। अनि
पाइहाल्छ नि मान्छेहरू, आत्तिएका मान्छेहरूले बेचिहाल्छन् नि, किन हतारिनु पर्यो?
फेरि एनएफए उड्यो भने
गजब छ।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, एनएफएस अहिले यो रेटमा खाँदा के होला, तपाईँलाई कस्तो लाग्ला?
हुन्छ हजुर, खान मिल्छ।
हुन्छ।
हस्।
दिपेन्द्र सर,
हजुर।
यो 500 मुनिको चाहिँ फाइनेन्सहरू कहिले हो यसको पालो आउने?
त्यो त हजुरहरूले डिसाइड गर्ने हो नि, हाम्रो त 500 मुनि कुनै पनि छैन।
कुनै पनि नभएको हो हजुरको चाहिँ?
हाम्रो कुन चाहिँ 500 मुनि छ भन्नुहोस् त?
हजुरको सिएफसिएल नै होइन?
सिएफसिएल छ हजुर, सिएफसिएल 500 मुनि हो है।
हजुर।
ठिक छ, आइहाल्छ नि, चिन्ताको विषय छैन।
पालो आउला जस्तो छैन त सर।
के गर्ने त, पहिला जे छ त्यसलाई त हेर्नु पर्यो नि साथीहरू।
हस् सर, हस्।
सरले जेएफएलको टिको हटाइदिनु भयो जस्तो छ।
म एउटैतिर कन्सन्ट्रेट गर्न सक्छु नि साथी, त्यसले एउटैतिर लागिरहेको छु कि यो बरु 10 किता दिएर झारिदिनुपर्छ।
सर एकदम बिजी हुनुहुन्छ क्यारे, अहिले त बोल्यो भने झन् झारिदिने रहेछ क्या हो कि भन्ने त बुझ्यो। के हो यो जेएफएल त? कहाँ पुग्यो?
जेएफएल रातो भइसक्यो।
एकछिनलाई होला सरको मिसन अहिले एकछिनलाई यो अब यता भएर।
निमाजी, मेरो आवाज आउँछ होला?
बुझेन सर।
हेलो निमाजी, मेरो आवाज आउँछ?
आइरहेको छ भन्नु।
तर एउटा कुरा चाहिँ लाइफमा चाहिँ एउटा कुरा चाहिँ दिपेन्द्र सर यहाँ हुन्छ नि, हामीसँग अब ट्रेड गर्नुभएको मुभमेन्ट चाहिँ होइन, कहिले नबिर्सिने गरी हाम्रो एउटा चाहिँ। सेकेन्ड चाहिँ दिपेन्द्र सरको एउटा यो हुन्छ नि मुभहरू जुन हामीले देखिरहेको हुन्छ नि, घरि के भएको घरि के भएको, अनि एभ्री मुभमेन्टहरू चाहिँ हामीले त्यो हुन्छ नि, हामीले चाहिँ त्यो दिपेन्द्र सर यहाँ आउनुभएको कारणले चाहिँ हामीले चाहिँ त्यो मुभहरू क्यान्डलहरू सबै चिजलाई चाहिँ एकदम निहाल्न पाइरहेछौँ क्या।
बुझेन।
किनभने मार्केट मेकरको चाहिँ कस्तो तरिकाले चाहिँ अलिकति खेल्छ, अरू अरूमा पनि कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले एक्सपेरिमेन्ट गर्न पाएको छौँ कि निमाजी।
उम्,
त्यो भनेको धेरै नै धेरै होइन हामीलाई चाहिँ सिकाएको भन्दा पनि बढी नै होइन दिपेन्द्र सरको त्यो then छ कि, त्यसमा चाहिँ म डाउट गर्दिनँ, अरू कुराहरू आफ्नो ठाउँमा छ, तर त्यो मैले चाहिँ त्यो खालको चाहिँ आफूलाई चाहिँ हेरेँ कि दिपेन्द्र सर यहाँ नआएको भए त्यो मुभ दिपेन्द्र सरले के गरेको भन्ने तरिकाले मैले हेर्नुपर्ने बाध्य भयो कि क्यान्डलहरूमा।
त्यही त।
त्यसपछि त्यो किन त्यस्तो गर्यो भनेर दिपेन्द्र सरको दिमागमा छिर्नु पाएँ कि म।
अँ,
त्यो गर्दाखेरि के फाइदा भयो दिपेन्द्र सरलाई, त्यो एभ्री तरिकाले चाहिँ हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि हामीलाई चाहिँ धेरै नै होइन सेयर मार्केटमा चाहिँ हाम्रो चलाकी बनाउने दिपेन्द्र सरले भन्ने कुरा चाहिँ मैले त्यो खालको होइन then चाहिँ उहाँको देखेँ है।
अँ, उम्।
दिपेन्द्र सरलाई त्यो
पैसा पैसा सँगसँगै ज्ञान पनि बाँड्दै हुनुहुन्छ होइन?
ज्ञान पैसा चाहिँदैन क्या, ज्ञान। अब दिपेन्द्र सरले भन्नुभयो आँट चाहिन्छ। निमाजी मैले धेरै सोचेँ कि त्यो कन्टेम्प्लेट गरेँ धेरै नै, मतलब दिपेन्द्र सरको त्यो वर्डलाई होइन मैले सोधेको 2-3 महिना अगाडि थियो, हाम्रो यहाँ डिस्कसन भएको थियो मार्केट मेकरको मुभहरूमा कति पैसा लाग्छ कस्तो लाग्छ भन्ने कुराहरू गर्दाखेरि मान्छेहरू हावा हावा कुरा गरे कि, तर दिपेन्द्र सरको एउटा एन्सर सर्ट एन्ड स्विट दिनुभएको थियो 3 महिना अगाडि, it's simple, आँट चाहिन्छ क्या त्यो बेला भन्नुभएको थियो। एकदम त्यतिखेर सोधेको थिएँ कि पिएफएल र एनएफएसको मोमेन्टमको कुरा पनि सोधेको थिएँ दिपेन्द्र सरलाई, त्यतिखेर रातिको बेला थियो, अनि डिफ्रेन्ट टाइपको मोमेन्टम देखेको छ भनेर दिपेन्द्र सरले एक्नोलेज गर्नुभएको थियो त्यो बेला है।
उम्,
अनि त्यो बेला चाहिँ मैले त्यो पैसा चाहिँदैन आँट चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर ज्ञान नभइकन आँट आउँदैन, आँट नभइकन पैसा कमाउँदैन। मैले यति भन्ने मान्छे, thank you.
Right, यो कुरा चाहिँ ठिकै हो हजुर। अरू सबै कुरा ठिकै हुन्छ।
सुन्नु निमाजी, त्यो मन्त्रीजीले भन्नुभएको कुरामा उहाँको ज्ञानको लागि होइन, अब हाम्रो त्यो चाहिँ घटाउने बढाउने चाहिँ गर्नु भएन नि, यो यस्तो गर, यो उस्तो गर, त्यो चाहिँ भन्नु भएन नि त।
म गएर
अनि उहाँको
मेरो
त्यहीँनिर जोड।
ज्ञानको लागि के त्यो गर्नु।
लर्निङको लागि हुन्छ।
होइन के मन्त्रीजीले पिएफएल अस्ति 690मा बेचिसक्नुभयो, अब फेरि 600 जति झरेदेखि
यो बढ्ने
भन्ने मात्रै हो त।
लर्न।
किशोर।
होइन तपाईँहरू के बुझाउनु भएको?
लर्न। I love you.
म
मान्छे।
म सार यहाँ सुन्नु, मन्त्री तपाईँले भनेर दिपेन्द्र दाइले तपाईँले भने अनुसारलाई
होइन, रेस्पेक्टफुल्ली बोल्ने मान्छेहरू को हो कसो हो।
आजकल ओरिजिनल मन्त्रीलाई त कसैले दिन्न भाउ होइन।
तपाईँहरूको भाउ दिनुहोस् कि तपाईँ भाउ दिएपछि बोल्ने मौका पाउँछ, बोलिरहेको हुन्छ। थोरै न उसले किन्ने, उसले घट्ने भनेर घट्ने, उसले बढ्ने भनेर बढ्ने हो र अचम्म छ त्यो त।
होइन त्यो
मन्त्रीजीलाई कुन ठाउँमा के बिक्छ, कुन समयमा के बोल्नुपर्छ भन्ने त्यो थाहा छ क्या, उहाँले बोल्न जान्नुभएको छ।
होइन, मलाई डर यति थियो कि अब एउटै कुरा चाहिँ बार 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 डोरिराख्दा त्योरिराख्दा चौरिराख्दा चाहिँ कति कति अलिकति दिमागमा चाहिँ
अनि यो धेरै रुन्चे पारा भयो कि रुन्चे गन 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 गरेको छ, जता पनि गन गन गरेको छ। अलिकति राम्रोसँग बोल न, के गन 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 गरेर रुन्चे पारामा।
अब निमाजी के भन्नु छ भने भन्नु होला तपाईँ पनि है। मैले चाहिँ आफ्नो कुरा राखिसकेँ, त्यसमा केही छैन अरू है। यो सबैको सेन्टिमेन्ट जोड्या हुन्छ है। अब त्यही भएर अलिकति अब ठिकै छ होइन, सबैको
त्यही त।
होइन, टेक्निकली भन,
आफ्नो विचार राख्नु होला।
अनि मन्त्रीजी, तपाईँले भन्ने कुरा दिपेन्द्र दाइले मान्नुहुन्छ र तपाईँले सजेसन दिनुहुन्छ त?
यो 5 दिन टेक्निकली कुरा गर्न गर्ने हो भने टेक्निकली कुरा गर।
हँ? मन्त्रीजी, तपाईँले भनेको कुरा दिपेन्द्र दाइले मान्नु होला?
होइन, यस्तो हुन्छ कि सर, मेरो लर्निङको लागि चाहिँ काम लाग्छ भन्ने मात्रै भने, त्यति नै, अरू के होइन। अब मान्नुहुन्छ अब त्यो कुरा म
के लर्निङ गर्नुहुन्छ हजुरले? के जानकारी लिनुहुन्छ हजुरले? के जानकारी त हजुरले सक्नुहुन्न।
कस्तो कुरा हुन्छ
यार मन्त्री आफ्नो
मान्नुहुन्छ कि भन्ने कुरा होइन कि त्यो इम्पोर्टेन्ट होइन।
के भएको छैन तपाईँहरूलाई के भन्नु?
5 दिन उहाँले नमाने पनि माने पनि 5 दिन त्यो भयो भने मेरो लागि पुग्यो क्या।
तपाईँ आएपछि एउटा कुरो भने रुममा तपाईँ आएपछि चाहिँ अरू बोल्नै पाउँदैन कि। अहिले दिपेन दाईको धेरै कुरा सुन्न पाइन्थ्यो, तपाईँ बक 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 गरे गरे गर्नुहुन्छ। चुप लाएर बस्नुहोस् है एकछिन।
सर ठिक छ, हजुरले यहाँ
हामी मन्त्रीको कुरा सुन्न आएको होइन, दिपेन्द्र दाईको कुरा सुन्न आएको हो क्या हामी।
ए यार, नामै मन्त्री छ, कमसेकम मन्त्रीज्यू त भन न यार।
निमाजी, मैले चाहिँ एकछिन माइक हजुर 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 गर्नु होला।
होइन होइन, ठिकै छ। होइन, यो कुरामा चाहिँ मलाई कस्तो लाग्यो भने यो पिएफएल चाहिँ यस्तो भयो कि भाइ, हाम्रो यो 795 पुगेर फेरि घटेर होइन, यो 650 पुगेको, 650 60 70 पुगेको धेरै दिन भइसकेको थियो कि। अब यसलाई फेरि फेरि हजुरले घटाउने कुरा गर्दाखेरि चाहिँ दुई चारजना साथीहरूलाई चाहिँ मनमा चाहिँ अब यो नघट्नु पर्ने हो क्या। हजुरले यदि एक्सपेरिमेन्ट गर्नु छ भने एनएफएसमा गर्नुहोस् न, एनएफएसमा हजुरले घटोस् भनेर भन्नुहोस्, कोही पनि छैन हो क्या।
पिएफएल हुनेले मन्त्रीलाई ब्लक हान्ला है फेरि।
घटोस् भनेर
हामी आफै छौँ हो, 700मा बाई गरेर बसेको एक महिना भइसक्यो। हामीले पर्सनल्ली मेसेज पठाएको थियो दिपेन सरलाई, यतिमा बाई गरेको छ भनेर। अहिलेसम्म हाम्रो वेट नै गरिराखेको छ। उहाँहरूले त यसमा खेल्न पाइरहनु भएको छ, त्यही नै राम्रो हो उहाँहरूलाई त।
यस्तो के नेपाली कुरा सुन्नु न, यस्तो के त्यो मान्छेको मनसँग त्यस्तो मान्छेको इमोसनसँग खेल्ने कुरा होइन नि त। अब जस्तो उहाँले के भन्दैछ भने 3-4 दिनको लागि के अरे यस्तो गर्नु उस्तो गर्नु, मान्छेको मनमा के हुन्छ के हुन्छ म हेर्छु, म त्यो मेरो किताबमा लेख्छु भने त्यस्तो गर्ने हो त कुरा।
त्यही त मैले भने यसमा धेरै
दिपेन्द्र सरलाई थाहा छैन होला भनेको, मान्छेले कसरी प्यानिक गराउने भनेर कस्तो कुरा गरेको होला।
होइन, तै पनि त
सर
होइन, खास मन्त्रीको इन्टेन्सन के हो भने चाहिँ उसले मन्त्री चाहिँ एक्जिट भइसकेको हो 700मा, अनि फेरि तल आयो भने चाहिँ उठाउने भन्ने होला। हामी त 700मा बेचिएको छैन, अनि हामीलाई टेन्सन हुँदैन बढेन भने।
मन्त्रीजीलाई सबैभन्दा राम्रोसँग चिनेको भनेको दिपेन्द्र सरले चिन्नु भएको छ, तपाईँ हामीले भन्दा पनि कि दिपेन्द्र सरले के गर्नुहुन्छ के गर्नुहुन्न उहाँलाई राम्रोसँग चिनेको भनेको बरु दिपेन्द्र सरले नै चिन्नु भएको छ कि उहाँहरू को हुनुहुन्छ भन्ने कुरो।
ल, यो बारेमा धेरै डिस्कस भयो, अब सरकै कुरा जाओस् न त, केही केही हामीले धेरै बोल्यौँ।
मलाई पनि मन्त्री त हिजोसम्म ठिकै लाग्थ्यो, आज आएर
फेरि फाइनेन्स बढ्न थालेको छ। मेरो कुरा यति हो। अब छुट्ला है, छुट्ला।
मन्त्री भाइ कानमा पुग्यो नि।
गर्नु पर्ला छुटेपछि होइन सर?
धर्काले गोर्खामा 1600 देखाउँछ त दाइ, के हो?
एउटा मुभ अब अझ एउटा आउन बाँकी छ, एउटा मुभ चाहिँ एउटा मुभको लागि रेडी हुनुहोस्, त्यति मात्रै भन्न सक्छु है। फाइनेन्समा एउटा मुभ
फेरि फर्कियो है। अब बायरहरू माथि माथि आउन थाले है, हेरिहाल्नुहोस्।
कुनमा हेर्ने सर हामी?
सबैमा आइसक्यो। तपाईँले कहाँ यो गफैमा धेरै व्यस्त हुनुहुन्छ हजुर।
निमा दिदी पोखरा मात्रै हेरेर हुन्छ नि, सबै हेर्नु पर्यो नि।
निमा निमा म्यामको पोखरामा पनि आइसक्यो भाइ माथि माथि।
हो।
मैले त हाम्रो मेरो नबढे पनि निमा म्यामको चाहिँ बढ्नुपर्छ भन्छु कि।
जिएफसिएलमा 13मै आइसक्यो हजुर। दुखीहरूलाई त तार्नु परेन मार्केटबाट।
ओ my God, ल जिसिएल भनेको गुडविल फाइन्ड, गुडविलले गुड गुड बनाउँछ कि।
अलिकति तपाईँले पनि भन्नुहुन्छ बेला बेलामा होइन, अलिक शब्दको चाहिँ अलिकति मर्यादा चाहिँ मान्छेहरूले चाहिँ अलिकति ख्याल गर्नुपर्छ होइन। तपाईँले चाहिँ यो रुममा पनि त्यो अलिकति होइन, अरूलाई पनि, अरू मान्छेहरू पर्टिकुलर मान्छेहरू पनि हुन्छ क्लब हाउसमा होइन, यहाँ अरू अरू तपाईँहरूको सबैजनाहरू सुनिरहेको हुन्छ होइन।
कति बोले क्या मन्त्री, कति बोले? चुप लागेर एकछिन बस्न सक्नुहुन्छ तपाईँ?
होइन, भन्नु पऱ्यो नि। होइन, एकचोटि मैले कुरा
एकछिन चुप लागेर बस्नु न यार, अरू कुरा सुन्न कोही आएकै छैन भनेर सबैले भनिरहेको छ भने कति बोल्यो?
एकछिन छोडौँ न, एकछिन छोडौँ न, यहाँ मार्केटतिर ध्यान दिउँ है साथीहरू।
साथीहरू फाइनेन्समा ध्यान दिउँ, बिना अर्थ
एकछिन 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 साथीहरू।
भाइ तिम्रो रिसर्च गर्ने यहाँ होइन क्या, यहाँ हामी इन्भेस्ट गर्ने हो।
गफ नगरौँ है हामीहरू।
साथीहरू हल्ला नगर्नु, एकअर्काको कुरा सुन्नु है।
हामीले त्यहाँ पैसा लगाएको छ, तिम्रो लागि रिसर्च गर्न झार्नु पर्यो, हामी डुब्नु पर्यो, के बोलेको त्यस्तो?
ए बोल्नेलाई बोल्न दिनुहोस् हो साथीहरू, के गर्ने?
के भनेको त्यस्तो? हामीले त्यहाँ पैसा लागेको छ, हामी थोरै मिटिङ र रिसर्चको लागि।
बोल्नेलाई बोल्न दिनुहोस् हो, एउटा कानले सुन्ने अर्को कानले आफ्नो।
होइन नि, होइन नि त, सबैले त्यहाँ लगानी गरेको छ, माथि माथि पनि लगानी गरेको छ। उसले जहाँ गएर बेच्यो त्यो ठाउँमा किन्ने मान्छे पनि त छन् नि त्यहाँ।
ल ल ल,
ल अरू कुरा आज फाइनल सर्किट लाग्ने मैले देखेँ।
अनि रिसर्च गर्नु पर्यो, झार्नु पर्यो भन्ने कुरा हो र।
दिपेन दाईलाई के लाग्छ? एउटा धेरै बढेको, एउटा धेरै घटेको। धेरै बढेको जिएफसिएल आज, धेरै घटेको एनएफएस। यो दुइटाले लास्टमा 10% हान्छ है। ल साथी, अरू कुरा फाइनल।
अब सिधै 20मा छ सेलर, 20मा सिधै। ल, 16 खाइदियो, 17मा गइदियो।
म त नौमै खाएको सिएफसिएल सर।
के हुन्छ? अहिले? ल बधाई छ, बधाई छ।
एकछिन पहिला नौमै खाएको, 9.7मा।
साथीहरू धेरै धेरै।
अब यसमा नक्कली सेलरहरू छिरिसके है। नक्कली सेलरहरू छिरिसके।
तपाईँको खाइदिने हो क्या, जति छिरे पनि।
ल छिटो छिटो।
दाइ यो गोर्खाजमा अलिकति बाई थपिदिनु पर्ला।
खाइदिने हो क्या।
कुनमा यार, जिओएफएल हेरौँ है, कहाँ छ? 49मा छ, 46.1मा छ त। एक काम गरौँ न, 48
6 लाख छै छ।
फोर्टी नाइनमा छ अहिले।
गरिदिउँ है। ल ल ल ल, भयो, ठिक छ साथी।
भयो भयो, 1 लाख 1 लाख हानिदिनु भयो
भयो है।
भयो दाइ, भयो, आयो दाइ।
48मा।
ल।
यो हो नि तरिका।
यो हो नि त पारा होइन।
ल।
आज के एउटा किता राख्नु भएको छैन कि के हो यो?
सर जेएफएलमा पनि माथि तान्नु पर्यो।
हे भगवान, कति छ जेएफएलमा त मात्र 24 लाख बाहिर छ यार, त्यस्तो पनि हुन्छ?
सेन्ट्रल फाइनान्स के हो सर तपाईँको विचारमा सेन्ट्रल फाइनान्स?
अहिले छोड्नु नि यार, जे चलिरहेछ त्यसमा हेरौँ, कहाँ सेन्ट्रलतिर पुग्नु भएको छ साथी।
सबैलाई बधाई छ है फाइनल
हिजो अस्ति मैले एन्ट्री गरिसकेँ कि त्यही भएर।
छिटो इन्ट्री नगर्नुहोस्।
जेएफएलमा 24 लाख बाहिर होइन नि सर, 2,41,000 होला।
हो र, यो आँखा तिरमिर भइसक्यो आज त। यो गोर्खामा कति बाहिर छ यो?
लाखौँ हजार।
21 हो कि 2,10,000 हो?
त्यसमा 8-9 हजार मात्र छ गुरु, सबै फेक हो त्यो।
छ लाख।
हो।
बाहिर फेक हुँदैन है साथीहरू, बाहिर फेक हुँदैन।
Seller seller seller.
Seller त सबै होइन गोर्खामा।
मलाई म एउटा सानो क्वेसन सोधौँ ल।
बिस्तारै 21 लाख बाहिर आइरहेको है गुडविलमा।
बिस्तारै बिस्तारै खानुपर्छ, अत्तालेर खानु हुँदैन।
बिस्तारै बिस्तारै है सर।
यो एकछिन है। दिपेन्द्रजीलाई म एउटा सानो क्वेसन सोधौँ ल। यो फेक बायर र फेक सेलर भन्ने हुन्छ र त्यसमा बाई राखेको, बाई अर्डर राखेकोमा चाहिँ स्वाट्ट कसैले सेल गरिदियो भने सेल हुँदैन र त्यस्तै फेक सेल भनेकोमा सेल गरेकोमा कसैले बाई अर्डर राखिदियो भने बाई हुँदैन र भने यो फेक बायर र फेक सेलर हुन्छ र भने मैले नबुझेको कुरो, सिम्पल कुरो, सिम्पल सिम्पल कुरो।
हजुर। ल 20को खाइयो, 20को खाइ, सरी है सर। ल।
ल ल ल।
यो अलिकति पहिला यो सिद्ध्याइहालौँ।
हुन्छ हुन्छ।
टुङ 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 गयो, टुङ टुङ टुङ।
615। 20।
20को सबै खायो। अरू अरू के छ, कहाँ छ?
18,000 बाँकी जम्मा जम्मी।
यस्तो नगरौँ, बिस्तारै खाऊँ साथीहरू, बिस्तारै, यस्तो नगरिदिउँ फेरि। I request you all.
6 पञ्चे 30, 5 पोइन्ट कति पर्सेन्ट बढ्यो?
है त यार, यस्तो नगरौँ, बिस्तारै बिस्तारै है साथी। हरे रामा, यस्तो गर्नु भयो भने म कसैलाई खाने मौका दिन्न है फेरि, यसो नगरौँ।
यो 40, 200, 500, 150 हजुरकै हो कि भनेको होइन रहेछ। होइन, त्यो 19।
दाइ, यो बल्क बायर अलिकति तल सारिदियो भन्ने हुन्छ कि?
तल फेरि तल।
खानै दिँदैनन् अनि।
यसको काम तमाम गर्नु साथी हो पहिला, त्यसपछि बल्ल अरूको पालो आउँछ भन्ने कुरा हामीलाई